Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। र आज फेरि नयाँ स्टोरी आइसकेको छ है। स्टोरीबाट केही सिक्ने कोसिसहरू गर्नु, इम्प्लिमेन्ट गरेर लाइफलाई बेटर बनाउने कोसिसहरू गर्नु होइन। स्टोरी सुरु गर्छु। स्टोरी चाहिँ हस्बेन्ड वाइफको हुन्छ, तर कस्तो हस्बेन्ड वाइफ भने राम्रोसँग बिहे भएको छिट्टै नै हस्बेन्डको बिहे डेथ हुन्छ होइन, मर्नुहुन्छ। हस्बेन्ड श्रीमान चाहिँ छिटै मर्नुहुन्छ अनि श्रीमती चाहिँ भर्खरको अब होइन भनौँ न 20-22 वर्ष 23-24 वर्षको भर्खरको, उसको अगाडि त सिङ्गो जीवन हुन्छ होइन। अनि त्यस पछाडि घरकाले चाहिँ के हुन्छ भने सबैले बुहारीको चिन्ता गर्ने होइन। अब कसलाई बुहारीलाई के गर्ने होला, कसो गर्ने होला, के गर्ने होला, कसो गर्ने होला, अब बिहे गर्नलाई छोडिदिने हो कि के गर्ने हो, उसको जिन्दगी सबै छ भन्दाखेरि अनि के हुन्छ भने बुहारीले चाहिँ हस्बेन्डको गर्लफ्रेन्डसँग भेट्छ होइन। अनि सबै कुरा थाहा पाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति के चित्त नबुझिरहेको हुन्छ, मसँग त्यही भएर नबोल्नु भएको रहेछ भन्ने हुन्छ। अनि बिहे भए पनि उहाँहरू चाहिँ बोलचाल पनि नाइ, के पनि नाइ के त्यस्तो भएको, त्यति हुँदा हुँदै बित्नुहुन्छ। अनि उहाँको त सिँगै जीवन बाँकी रहन्छ। तर इन्सुरेन्स गर्नुभएको हुँदो रहेछ श्रीमानले चाहिँ। अनि श्रीमतीले चाहिँ जब इन्सुरेन्स गर्नुहुन्छ अनि श्रीमतीले चाहिँ पैसा पाउने भनेर लेखिरहनु भएको लेखिएको हुन्छ नि त। अनि घरमा त लोन पनि हुँदो रहेछ। अनि अब ससुरा चाहिँ एकदमै उ के बुहारीको नाममा छ भने बुहारीले निकालिहाल्छ नि, किनभने अनि अब हुन्छ नि त छरछिमेकहरूले सुनाउने, छरछिमेक भन्दा पनि आफन्तले सुनाउनुहुन्थ्यो, इन्सुरेन्स कम्पनीमा जाऊँ, अलिअलि पैसा खुवायो भने त तपाईँले निकाल्नु मिल्ने नि बनाइदिइहाल्छ नि भनेर अनि ऊ गर्छन् होइन, गर्नुहुन्छ। तर उहाँलाई मन नलाइ नलाइकन जानुभएको हुन्छ, बाध्यताले भनौँ अब त्यस्तै त्यस्तै कुराले जानुभएको हुन्छ होइन। जानुभएपछि चाहिँ अनि के हुन्छ भने त्यो मिल्दैन भनेर आउनुहुन्छ। अनि त्यसपछि जब उहाँको त्यो इन्सुरेन्सको पैसा आउँछ भन्ने थाहा भएपछि चाहिँ अनि बिहे गर्ने केटाहरू पनि रेडी हुने के होइन। अनि त्यसपछि हरेक ऊहरू रेडी हुने, जब पैसा भएपछि तपाईँसँग पैसा भइसकेपछि सबैजना आउँछ भनेको जस्तो कि यो हिस्ट्रीले एउटा त्यो पनि सिकाउँछ। र अर्को कुरा चाहिँ छोरी होइन, उहाँलाई चाहिँ त्यो 50 लाख रुपियाँ लिएर केही गर्नु पनि थिएन, उहाँलाई सिर्फ माया चाहिएको थियो। अनि एकजनाले चाहिँ माया गर्छु भनेको भएर बिहे पनि गर्छु भनेर लगाइदिनु भएको हुन्छ। तर पैसाको लागि हो कि के को लागि हो भन्दाखेरि अनि म प्रेग्नेन्ट छु भनेर लगाइदिनुहुन्छ। अनि अब प्रेग्नेन्ट भनेपछि चाहिँ भाग्नुहुन्छ। साँच्ची नै माया गर्ने मान्छेले त स्याहार्न सक्नुहुन्थ्यो, होइन रहेछ भनेर। अनि उहाँ चाहिँ अनि के हुन्छ भने आफ्नो खुट्टामा आफै उभिने इच्छा गरिरहनु भएको हुन्छ गर्न चाहिँ होइन, म आफै जब खोजेर उ गर्छु भन्नुहुन्छ। अनि घरमा सबलाई त्यो चेक पनि लेखेर ससुराबालाई अनि हरेकलाई चिठी लेखेर चिन्ता नगर्नु, म मेरो आफ्नो जबको लागि आफ्नो मेरो खुसी चाहिँ मलाई सबले अब के गरिदिने कसो गर्ने त भन्नुभयो, तर म आफूले आफूलाई चाहिँ सोध्नु भएन, आफूले आफूलाई चाहिँ मलाई चाहिँ सोध्नु भएन कसैले तिम्रो चाहिँ के इच्छा छ भनेर भनेको भन्नुहुन्छ क्या। अनि त्यसपछि उहाँ आफ्नो काममा जानुहुन्छ, पक्कै पनि सक्सेस हुनुभयो होला। स्टोरी चाहिँ यति नै हो। र के हुन्छ भने हामी कतिपय समयमा होइन मेरो छोरा मेरो छोरी भन्छौँ, तर उहाँहरूलाई चाहिएको कुराहरू गर्दैनौँ। र बुहारीलाई ओहो अब मोडर्न सोच छ, अलिकति ठुलै सोच छ, राम्रै होस् भन्ने चाहन्छौँ भने पनि बुहारीले के सोच्छ, बुहारीलाई के चाहिएको छ त्यो कुराहरू सोच्दैनौँ कि है। र अनि अर्को कुरा के हुन्छ भने जो मान्छेलाई चाहिएको हो उसलाई चाहिँ सोच्दैनौँ, हामी आफैले त्योहरू बनाइदिन्छौँ कि होइन। कम्पनीमा पनि अब स्टाफहरूलाई कस्तो कुराहरू चाहिरहेको छ, के कुराको जरुरत छ, उनीहरूलाई ट्रेनिङ चाहिएको छ कि के कुराको चाहिएको छ, आफैले अनि काम मात्र गरेन अथवा यो मात्र भनेर कतिपय समयमा हामीले पैसा दिएकै छु भन्ने हिसाबले काम मात्र गराउन खोजिन्छ। र बुझेर उसले के चाहेको छ होइन, कहिले कहिले उसको ऊबाट पनि हेर्ने कोसिसहरू गऱ्यौँ, बुझ्ने कोसिसहरू गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। र छोरीको विषयमा चाहिँ चिन्ता फिक्री लिन भन्दा पनि उसलाई स्वतन्त्र भएर उड्न दिए पुग्छ भनेको उसले गर्न चाहेको कुरा अथवा उसले सोचेको फिल्ड होइन, कुनै कुनै कुरा कुनै कुनै केस कुनै कुनै समयमा चाहिँ छोरी मान्छेहरूलाई पनि अलिकति थमाउन पर्छ, यो बाटो चाहिँ होइन है, अर्को बाटो हो भन्नुपर्छ। तर धेरै केसमा चाहिँ उहाँहरूले आफ्नै भविष्य नै राम्रो सोचेर अगाडि बढ्नु भएको हुन्छ कि है, भविष्यको लागि नै सोचेर बढ्नु भएको हुन्छ अघि। त्यसैले बाटो दिनुपर्छ, तिमी छोरी हो यो भनेर रोक्नु चाहिँ हुन्छ जस्तो लागेन। र अहिले समयमा धेरै कम त भएको छ, तर त्यो अलि मजैसँग कम होस् र छोराछोरी बराबरले उन्नति प्रगति गर्न सकुन्। Thank you everyone, have a nice day, bye.